गणतन्त्र संस्थागत गर्न दलहरू सच्चिनुपर्ने नागरिक अगुवाको सुझाव, दलहरूकै कारण असन्तोष बढेको टिप्पणी। संघीय बजेटमा 3 करोड भन्दा कम रकमका आयोजना समावेश नगरिने, परियोजना बैंकमा नपरेका आयोजना अब बजेटमा राख्न नपाइने। गणतन्त्रात्मक व्यवस्था विरुद्ध भइरहेको गतिविधिको प्रतिवाद गर्नुपर्ने समाजवादी मोर्चाको निष्कर्ष, पूर्व विशिष्ट व्यक्तिलाई सुविधा दिने सरकारको तयारी औचित्यहीन भएको माओवादी केन्द्रको टिप्पणी। रुस युक्रेन युद्धको सन्दर्भमा अमेरिकी नीति फेरिएपछि युरोपेली देश तरंगित, युक्रेनलाई साथ दिँदै अमेरिकाको सामना गर्नुपर्ने चुनौती। र प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन पहिले दलहरू सचिनुपर्ने विज्ञले सुझाव दिएका छन्। समाजवादी मोर्चाले हिजो ललितपुरमा बुद्धिजीवी र नागरिक समाजसँग गरेको अन्तर्क्रियामा उनीहरूले सर्वसाधारणको जीवनस्तरमा सकारात्मक प्रभाव पार्ने गरी भूमिका निर्वाह गर्न सुझाव दिएका हुन्। माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी र नेपाल कम्युनिष्ट पार्टीको साझा मोर्चाले चैत्र 15मा सरकार र राजावादीको गतिविधिको विरोध कार्यक्रम गर्नु अघि अन्तर्क्रिया गरी सुझाव लिएको हो। अन्तर्क्रियामा पूर्व आयुक्त, कानूनविद, पूर्व राजदूत र नागरिक समाजका प्रतिनिधि सहभागी रहेका थिए। लोकतन्त्र ल्याउन भूमिका निर्वाह गरेका दलहरू पटक पटक सरकारमा गए पनि आम मानिसको जीवनस्तरमा सकारात्मक प्रभाव पार्न चुकेको विज्ञहरूको भनाइ थियो, जसका कारण जनतामा निराशा र आक्रोश बढ्दै गएको उनीहरूले जनाएका थिए। राजनीतिक दलकै कारण राजावादीको गतिविधि बढ्दै गएको उल्लेख गर्दै विज्ञले त्यसको प्रतिक्रिया दिनुभन्दा सरकार र बाहिर रहेर राम्रो काम गर्न सुझाव दिएका हुन्। निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलले राजावादीलाई गाली गर्नुभन्दा आफै सचिन सुझाव दिनुभयो। प्रमुख राजनीतिक दलको कारण असन्तोष र आक्रोश बढेको भन्दै उहाँले दलहरू सचिएर राम्रो काम गरे गणतन्त्र संस्थागत हुने बताउनुभयो। पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले विश्वभरि नै दक्षिणपन्थीको लहर आएका बेला त्यसको केही प्रभाव पर्नु स्वाभाविक भएको उल्लेख गर्दै आवश्यक परे प्रमुख दलबीच सहमति हुनुपर्ने सुझाव दिनुभयो। अर्का पूर्व राजदूत महेश मास्केले राजनीतिक दल पटक पटक सरकारमा जाने तर कार्य सम्पादनमा कमजोर भएकाले त्यसको प्रभाव समाजमा परेको उल्लेख गर्नुभयो। कानूनविद गोविन्द बन्दीले राजनीतिक उपलब्धिलाई संस्थागत गर्न दलहरू चुकेकाले यो व्यवस्था विरुद्ध प्रश्न उठ्ने अवस्था आएको बताउनुभयो। अर्का कानूनविद चन्द्रकान्त गेवालीले आत्मनिर्भर हुने समाजवादी कार्यक्रम ल्याउन दलहरूले श्वेतपत्र जारी गर्नुपर्ने बताउनुभयो। संघीयताविद खिमलाल देवकोटाले राजनीतिक दलले आफ्नो काम गर्न छाडेर पूर्व राजावादीलाई महत्व दिएको बताउनुभयो। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले राजनीतिक दलले सत्ताका लागि आफ्ना प्रतिबद्धताहरू भुलेकाले राजावादी शक्ति सर्वलाएको बताउनुभयो। आर्थिक विश्लेषक चन्द्रमणि अधिकारीले सरकार राम्रो काम गर्न चुकेका कारण निराशा बढ्नु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त मोहना अन्सारीले प्रतिपक्षको भूमिका कमजोर देखिएको उल्लेख गर्दै प्रतिपक्षले आफ्ना कार्यक्रम सत्ताको भर्याङका लागि नबनाउन आग्रह गर्नुभयो। सुझावपछि माओवादी अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा र आफ्नो पार्टी विगतको समीक्षा गरेर सचिने बताउनुभयो। उहाँले कहिले कंग्रेस कहिले एमालेसँग गठबन्धन गर्नु कमजोरी भएको उल्लेख गर्दै अब त्यतातिर नलाग्ने दावी गर्नुभयो। संविधान जारी भएको 10 वर्ष पूरा भएकाले त्यसको समीक्षा गर्नुपर्ने बेला भएको उहाँको भनाइ छ। नेपालमा मौलिक खालको समाजवादको अवधारणा अगाडि सार्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको भनाइ थियो। मोर्चाले अन्तर्क्रियापछि विज्ञप्ति जारी गरी गणतन्त्रको रक्षाका लागि अघि बढ्ने निर्णय गरेको जनाएको छ। गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्, मोर्चाले भनेको छ।
आगामी आर्थिक वर्षको बजेटमा 3 करोड भन्दा कम रकमका आयोजना समावेश नगरिने भएको छ। राष्ट्रिय आयोजना बैंक मापदण्ड 2081 अनुसार राष्ट्रिय आयोजना बैंकमा 3 करोड भन्दा कमका आयोजना प्रविष्टि गर्न नपाइने र बैंकमा नरहेका आयोजना बजेटमा समावेश गर्न नपाइने भएकाले विगतमा जस्तै कम रकमका टुक्रे योजना नपर्ने भएका छन्। यसअघि 3 करोड भन्दा कम लागतका आयोजना संघबाट बजेट विनियोजन नगर्ने भन्दै 2080 पुसमा मन्त्री परिषदबाटै निर्णय गरिएको थियो।
तर सो निर्णय विपरीत संघीय सरकारले चालु आर्थिक वर्षमा 1 लाख रुपैयाँ बराबरका दर्जनौं कार्यक्रम बजेटमा राख्न छुटाएनन्। स्रोत, आवश्यकता र औचित्य नहेरी शक्ति र पहुँचका भरमा साना टुक्रे योजना संघकै बजेटमा समावेश गरियो। मन्त्री परिषद बैठकबाट संघले 3 करोड़ भन्दा कम र प्रदेशले 1 करोड़ भन्दा कम लागतका योजना कार्यान्वयन नगर्ने निर्णय गरेको थियो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षका लागि संघीय सरकारको बजेटमा ससाना भवन, सडक, नाला, पार्क, स्मृति गेट, मन्दिर र गुम्बा निर्माण तथा स्तरोन्नति, पहुँच मार्ग अध्ययन, सिंचाई योजना, वातावरण परीक्षण, गुरु योजनाका लागि अध्ययन लगायत शीर्षकमा 1-1 लाख रुपैयाँका दरले रकम विनियोजन गर्नुभएको थियो। यस्ता धेरै आयोजना सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात लगायतका विकासे मन्त्रालय अन्तर्गत छन्। सहरी विकास मन्त्रालय अन्तर्गत मात्रै चालु आर्थिक वर्षमा 1 लाखका योजना 99वटा छन्। यसमा सम्बन्धित मन्त्रालयका मन्त्रीको तजबिजीमा आफ्नै जिल्लामा बढी केन्द्रित भएर टुक्रे योजना बजेटमा राखिएका छन्, जसले गर्दा मनपरी आयोजना बजेटमा राखिने र स्रोत अभावमा आयोजना रुग्ण बन्ने गरेका छन्। पछिल्लो समय यो विकृतिका रूपमा देखिरहेको छ। अब भने यो तजबिजी गर्न नपाइने भएको छ। त्यस्तै संघ, प्रदेश र पालिकामा हुने आयोजनाको दोहोरोपना समेत हटाउने गरी राष्ट्रिय योजना आयोगले सो मापदण्ड कार्यान्वयनमा ल्याएको छ।
प्रतिपक्षी दलहरू संलग्न रहेको समाजवादी मोर्चाले गणतन्त्रात्मक व्यवस्था विरूद्ध भइरहेको राजतन्त्र पक्षधरहरूको गतिविधिको प्रतिवाद गर्न जरुरी रहेको जनाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मोर्चाले गणतन्त्रको रक्षा गर्न सबै दलहरू एक हुनुपर्ने निष्कर्ष निकालेको हो। समाजवादी मोर्चाले पछिल्लो समय देश र जनताको हित विपरीत राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको समेत आरोप लगाएको छ। संविधानले नागरिकमा सार्वभौम गरेको अधिकारलाई चुनौती दिन खोजिएको जनाउँदै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभयो,
यो गणतन्त्र या संघीय लोकतान्त्रिक गणतन्त्र धेरै मेहनत र सङ्घर्षबाट आएको चिज भएको हुनाले यसका विरुद्ध अराजक ढङ्गले कसैले हमला गर्छ भने त्यसको बारेमा जनतालाई सुसूचित गर्नु, हाम्रो आफ्नो राजनीतिक पोजिसन क्लियर गर्नु हाम्रो जिम्मेवारी हो। नेपालको इतिहासमा झन्डै 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर जनतालाई सार्वभौम गरिएको र जनताको सार्वभौमिकतालाई चुनौती दिन पाइँदैन भन्ने कुरा भनिएको छ। अहिले त्यसमा चुनौती दिन खोजिएको छ, त्यो चाहिँ हामीलाई मान्य छैन।
समाजवादी मोर्चाले जनताको हित विपरीतका गलत क्रियाकलापले नागरिकमा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरूद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेको टिप्पणी गरेको छ। राजतन्त्रात्मक र गणतन्त्रात्मक व्यवस्थालाई लिएर व्यापक बहस भइरहेका बेला समाजवादी मोर्चाका अर्का नेता एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वंशको शासनको विषय छोड्न आग्रह गर्नुभयो।
अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ।
यसैबीच फरक प्रसंगमा माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारले पछिल्लो पटक पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिन भन्दै कानून निर्माण गर्नुको औचित्य नभएको दावी गर्नुभयो।
म यही मञ्चबाट पनि भन्न चाहन्छु, अहिले चाहिँ विशिष्ट श्रेणीकालाई चाहिँ के के सुविधा भनेर ल्याउने यो कुरै होइन। फेरि त्यसमाथि छलफल पनि अहिले राजनीतिक दलहरूको बिचमा नि भएको छैन, पार्लियामेन्टमा नि भएको छैन। बेमौसमको बाजा जस्तो किन गरे होला भनेर हामीले आफ्नो पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन, यसले फेरि खालि चाहिँ यसको प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकताको कुरा होइन।
नेपालको संविधान जारी भएको एक दशक हुनै लाग्दा यसबीचमा भएका कमी कमजोरी बारे समीक्षा गर्नका लागि विभिन्न दलहरूसँग आफूहरूले तयारी गरिरहेको अध्यक्ष दाहालको भनाइ थियो।
नेपालमा सुपारी खपत हुने उद्योग सीमित छन्, तर सरकारले असीमित सुपारी आयातका लागि बाटो खोलिदिएको छ। तेस्रो मुलुकबाट सुपारी आयात गरेर भारत तस्करी गर्ने मामिलामा नेपालको भन्सार नीति पहिलेदेखि नै बदनाम छ। आयातित सुपारी अवैध रूपमा भारत जाने क्रम बढेपछि सरकारले 24 चैत 2076 देखि आयातमा पुरै रोक लगाएको थियो। एक वर्षपछि 9 चैत 2077मा पूर्ण बन्देज हटाई आयातका लागि कोटा निर्धारण गरिएको थियो। 4 वर्षपछि फागुन 1मा राजपत्रमा सूचना प्रकाशन गरी सुपारी, केरौ, मरिचको आयात कोटा हटाइएको छ। अब कुनै पनि व्यापारीले चाहे जति सुपारी आयात गर्न पाउनेछन्, तर सुपारीको आन्तरिक माग बढेको छैन। त्यसैले तस्करीलाई सरकारले नै संस्थागत गर्न खोजेको आरोप छ। 4 वर्षअघि औद्योगिक प्रयोजनका लागि एक उद्योगले वर्षमा 25,000 टनसम्म मात्रै सुपारी ल्याउन पाउने सीमा तोकिएको थियो। त्यही अनुसार उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 अनुसार आयात अनुमति दिने गरिएको थियो। कार्यविधि खुकुलो भएको भन्दै गत भदौमा परिमार्जन गरेर आयातित सुपारी खपतको अवस्था, मूल्य अभिवृद्धि, राजस्व लगायतका विषय समेटिएको थियो। अहिले यो कार्यविधि पनि खारेज गरिएको छ। सुपारी आयात गर्न कम्तीमा 5 वर्ष उद्योग सञ्चालन भएको हुनुपर्ने व्यवस्था रहेकोमा सरकारले अब जसलाई पनि आयात गर्न दिने भएको छ। सरकारले परिमाणात्मक बन्देज लगाएको अवधिमा समेत नेपालबाट सुपारी तस्करी हुने गरेको थियो। गत 18 जेठमा अवैध रूपमा भारत निकासी गर्न लागि 2378 किलो सुपारी झापाको मेचीनगर 6 बाट प्रहरीले बरामद गरेको थियो। 5 साउन 2079मा विराटनगर भन्सार हुँदै भारत निकासी हुन लागेको 8 ट्रक सुपारी प्रहरीले नियन्त्रणमा लिएको थियो। सुपारी छुटाउन आन्तरिक आदेशमा माग गर्दै निर्यातकर्ता मनोकामना ट्रेडर्सका सञ्चालक नवीन घिमिरेले उच्च अदालत विराटनगरमा रिट समेत दायर गरेका थिए, तर पछि उनले सो रिट फिर्ता लिएका थिए। स्वदेशी उद्योगको माग र उपभोगको यकिन तथ्याङ्क सरकारसँग छैन। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले तत्कालीन सांसद रमेश जङ रायमाझीको संयोजकत्वमा 3 वर्षअघि गठन गरेको उपसमितिले वार्षिक 7,000 टन सुपारी पर्याप्त हुने प्रतिवेदन तयार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
रुस युक्रेन युद्धमा अमेरिकाले रुसको पक्ष लिएपछि अमेरिका र युरोपको सम्बन्ध चिसिएको छ। हालै अमेरिकाको व्हाइट हाउस स्थित ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको वार्ता चर्काचर्कीमा परिणत भएपछि अहिले युरोप सशंकित बनेको छ। रुस युक्रेन युद्धमा अमेरिकाको साथ लागेर सधैँ युक्रेनको साथमा उभिएको युरोपलाई अमेरिकाले बीच बाटोमै साथ छोडेपछि अलपत्र परेको छ। यो सँगै विश्व व्यवस्थाको क्रमबद्धता पनि खलबलिएको छ। युरोपको अमेरिकासँग सम्बन्धमा फाटो आउँदा त्यसले विश्वव्यापी रूपमा कस्तो प्रभाव पार्ला?
I do not need to describe the grave nature of the threats that we face or the devastating consequences that we will have to endure if those threats would come to pass.
मैले बताइरहन जरुरी छैन कि हामी त्रासको कुन समयमा बाँचिरहेका छौं र विनाशकारी परिणामहरू भोग्नु पर्नेछ यदि यस्तो भएमा।
In truth, we have long known the answers to those questions.
किनकि अब हेर्नु पर्नेछ युरोपको सुरक्षामा धेरै किसिमले आँच आएको छ कि छैन, या आफ्नो सुरक्षाका लागि युरोप आफै जिम्मेवार हुनुपर्ने हो कि।
The real consequences that we will have to endure if those threats would come to pass.
हामीलाई ती प्रश्नहरूको उत्तर लामो समयदेखि थाहा थियो।
In truth, we have long known the answers to those questions.
त्यसैले वास्तविक प्रश्न के हो भने के युरोप परिस्थितिले निर्देशन गरे जस्तो निर्णयात्मक कार्य गर्न तयार छ?
The real question in front of us is whether Europe is prepared to act as decisively as the situation dictates.
यो अभिव्यक्ति हो युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेयर लेयनको। ब्रसल्समा गत साता बसेको बैठकलाई सम्बोधन गर्ने क्रममा युक्रेनका लागि युरोपेली संघको रक्षा प्याकेजबारे बोल्दै उनले अमेरिकासँगको सहकार्य र युरोपको सुरक्षालाई लिएर सदस्य राष्ट्रलाई ठोस निर्णय लिन आह्वान गरेकी थिइन्। उनको यो भनाइले युरोप र अमेरिका बीच आगामी दिनमा हुन सक्ने टकरावलाई संकेत गर्छ, किनभने रुस युक्रेन युद्धमा अमेरिकाले पहिलो पटक रुसको समर्थन गरेपछि अन्तर्राष्ट्रिय जगतमा तरंग ल्याइदिएको छ र त्यसको सबैभन्दा बढी प्रभाव युरोपमा पर्ने देखिन्छ। फेब्रुअरी 28मा अमेरिकाको व्हाइट हाउस स्थित ओभल अफिसमा भएको वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच चर्काचर्की भएपछि त्यसले युरोपलाई चिन्तित बनाएको हो। अमेरिकाले राष्ट्रपति जेलेन्स्कीसँग गरेको व्यवहारले पुरै युरोपेली संघ आतिएको छ भन्दा फरक नपर्ला। अमेरिका र राष्ट्रपति ट्रम्पको परिवर्तित नीतिले विश्व व्यवस्थामा लामो समयदेखि सहयोगीको रूपमा रहँदै आएका अमेरिका र युरोपको सम्बन्धमा फाटो आएको छ। अमेरिका र युरोप दशकौंदेखि साझेदार हुन्। दोस्रो विश्व युद्धपछि अमेरिकाको ब्रिटेन वुड्समा लीग अफ नेसन्सका राष्ट्रहरूबीच सम्मेलन भएको थियो, जहाँ विश्व व्यवस्था बनाउने विषयमा चर्चा भएको थियो। सो विश्व व्यवस्थामा पश्चिमी राष्ट्रहरूको वर्चस्व राखेर अमेरिकी नेतृत्वमा विश्व व्यवस्था अगाडि बढाउने प्रयास हुँदा युरोपले साथ दिएको थियो। त्यसै अन्तर्गत सञ्चालनमा आयो विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू, जसमा अमेरिकाको वर्चस्व अझै कायमै छ। सोही सम्मेलनमा मौद्रिक नीतिहरू बनाउन गोल्ड स्ट्यान्डर्ड पारित भएको थियो। कुनै पनि मुलुकले आफ्ना मुद्राहरू निष्कासन गर्न उसले सुन या चाँदीलाई ग्यारेन्टीको रूपमा राख्नुपर्ने व्यवस्था गरियो। त्यसमा सबैले माने र अमेरिकी डलरले रिजर्भ करेन्सीको रूपमा मान्यता प्राप्त गर्यो। सन् 1972 सम्म आउँदा अमेरिकी डलर विश्वमा रिजर्भ करेन्सीको रूपमा स्थापित भइसकेको थियो। जब अमेरिकी डलर स्थापित भयो, अमेरिकाले गोल्ड स्ट्यान्डर्डबाट पछि हट्यो। यसले गर्दा अमेरिकाले गोल्ड देखाउन पनि नपर्ने र उसले जति पनि पैसा छापे पनि हुने भयो। यता अन्तर्राष्ट्रिय रिजर्भ करेन्सीमा उसको डलरको दबदबा भने कायमै रहिरह्यो। त्यति बेला यसको विरोध कसैले गर्न सकेन। यी विषयमा मात्रै होइन, विश्व व्यवस्थाका थुप्रै मुद्दामा अमेरिका र युरोप अधिकांश अवसरमा सँगै देखिएका थिए। युरोपेली मुलुकहरूको सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको रुस युक्रेन युद्धको सन्दर्भमा अमेरिकी नीतिले बहुआयामिक असर पार्ने देखिन्छ। त्यसैले ट्रम्प प्रशासनले अघि सारेका कदमबाट युरोपेली देशहरू तरंगित भएका हुन्। त्यसो भए किन यस्तो अवस्था आयो त? त्रिभुवन विश्वविद्यालयका केन्द्रीय राजनीतिक शास्त्र विभागका प्राध्यापक डाक्टर पुष्प अधिकारी भन्छन्,
आन्तरिक रूपमा यिनीहरूको गडबडी त लामो समयदेखि चलिआएको हो। यो दोस्रो विश्वयुद्ध पछिदेखिको जुन वर्ल्ड अर्डर, अमेरिकाको नेतृत्वमा जुन किसिमको वर्ल्ड अर्डरलाई अगाडि बढाउने भन्ने कुरा छ, त्यसमा अहिलेको अमेरिकी नेतृत्वले चाहिँ नि आफ्नो दायित्वहरू चाहिँ नि सकेसम्म कम गर्ने होइन र आफ्नो हैकम चाहिँ नि अलि अगाडि बढाउने किसिमको अमेरिकाको नीति देखिएको छ।
राष्ट्रपति ट्रम्पले भन्ने गरेका छन्, अमेरिका युरोप सम्बन्धमा युरोपले अमेरिकाबाट बढी फाइदा लियो, तर त्यसको बदलामा अमेरिकाले केही पनि पाएन। ट्रम्प आफू व्यापारिक पृष्ठभूमिको भएर अमेरिकालाई जुन देशसँग फाइदा छ त्यसैसँग सम्बन्ध विस्तार गर्ने नीति उद्घोष गरेका छन्। यसले उत्तर एटलान्टिक सन्धि संगठन नेटो लगायत क्षेत्रमा अमेरिकाको व्यापक सहयोग लिइरहेको युरोप तनावमा पर्नु स्वाभाविक हो। तर प्रश्न उठ्छ कि युरोप र अमेरिकाको यो टकराव छोटो समयको लागि हो कि या लामो समयको लागि हो? कतिपय विश्लेषकले अहिलेका विवादहरू ट्रम्पले सत्ताको बहिर्गमन गरेसँगै सकिने आकलन गरेका छन्। सन् 2028 मा कार्यकाल सकिँदा ट्रम्प आफै पनि 82 वर्षका हुनेछन् भने अमेरिकामा राष्ट्रपतिमा दुई कार्यकाल भन्दा उता बस्न पाउने छैनन्। तर ट्रम्पले खुलेआम कब्जा गर्ने भनिएको डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्याण्ड, ट्रम्पको दक्षिणपन्थी युरोपेली पार्टी र तिनीहरूका नीतिलाई समर्थन, जुन भविष्यका अमेरिकी राष्ट्रपतिले नअपनाउन पनि सक्छन्। प्रश्न के पनि हो भने नेटोको करिब 75% खर्च अमेरिकाले धान्ने गरेको छ। यस्तै जर्मनीमा आधारित किल इन्स्टिच्युट नामक थिङ्क ट्याङ्क संस्थाको रिपोर्ट अनुसार युक्रेनलाई सन् 2022 जनवरी 24 देखि सन् 2024 को अन्त्यसम्म अमेरिकाले 119.7 बिलियन अमेरिकी डलर वित्तीय, मानवीय र सैन्य सहयोगको रूपमा दिएको छ। त्यसमा युरोपले सोही अवधिमा 138.7 बिलियन अमेरिकी डलर युक्रेनमा खर्च गरेको छ। ट्रम्प जेलेन्स्की विवादपछि ईयूबाट सदस्यता खारेज गरिसकेको बेलायतले त्यसको 2 दिनपछि नेतृत्व लिँदै लन्डनमा सम्मेलन गर्यो। त्यसले युक्रेनलाई सहायता दिने भनेर अर्बौंको सहायता प्याकेज पनि घोषणा गर्यो। यद्यपि सो सहायता रकमले युक्रेनलाई पुग्नेवाला भने छैन। यता युरोप हिजोको जस्तो शक्तिशाली छैन भने आर्थिक हैसियत पनि छैन। प्राध्यापक डाक्टर अधिकारी भन्छन्,
हामीले हेर्दा त युरोप अझै पनि धनी छ, तर युरोपभित्रको इकोनोमीको सिचुएसन हेर्ने हो भने निकै नै दुखद परिस्थिति छ। सबैको अर्थतन्त्र भुइँचालो गए जस्तो भएको। यो कारण पनि युक्रेनकै वारको कारणले सुरु भयो, किनभने आफूले सक्ने भन्दा बढी कमिट गरे, अमेरिकाले गरायो र युरोपियनहरूको चाहिँ नि धेरै आफ्नो हात हतियार पैसा धेरै नै युक्रेन वारमा खर्च भयो।
ट्रम्प प्रशासनले अमेरिका पहिलो नीति अपनाउँदा उसले आफ्ना धेरै सहयोगीलाई बिच्काएको छ। अमेरिकामा बढी निर्भर रहँदा युरोपले आफ्नो सुरक्षामा आँच आएको महसुस गरेको छ। त्यसैले युरोपले भू राजनीतिक अवस्था बुझी त्यही अनुसार नीति अपनाउन जरुरी रहेको सुरक्षा एवं राजनीतिक विश्लेषक पूर्व उपरथी विनोद बस्न्यातको भनाइ छ। उनी भन्छन्,
अमेरिकासित बढी आश गर्नु भन्दाखेरि अमेरिकाको प्रायोरिटी अरूतिर गइसक्यो भनेर युरोपियन नेसन्सले अहिलेको भू राजनीतिलाई बुझेर अगाडि बढ्न सक्यो भने चाहिँ युरोपियन सिक्युरिटीलाई पनि राम्रो हुन्छ र अमेरिकनको इन्ट्रेस्टलाई हुन्छ। सम्बन्ध थियो, अहिले छैन होइन, अहिले कम भएको भोलि अझै कम हुन्छ।
रुस युक्रेन युद्धले चिस्याएको अमेरिका र युरोपको सम्बन्धमा सुमधुर हुने सम्भावना देखिन्न। युरोपका फ्रान्स, जर्मनी लगायत मुलुकको सम्बन्ध रुससँग सुध्रे पनि अमेरिकाको लबिङमा रहेको पोल्यान्ड र बेलायतको सम्बन्ध भने जटिल छ। जार शासकसँग राम्रो सम्बन्ध रहेको बेलायतको रुसमा बोल्सेविक क्रान्ति आएर जार सत्ता च्युत भएसँगै त्यहाँको शासकसँग उसको राम्रो सम्बन्ध छैन। त्यसैले अमेरिकासँगको दुश्मनी युरोपका लागि सहज हुने देखिँदैन। युरोपको बलियो पक्ष भनेको यसको एकल बजार र नियमन गर्न सक्नु नै हो। कतिपयले अमेरिकाको प्रविधिमा विश्वव्यापी दबदबा हटाउन EU सक्षम भएको पनि औल्याउने गरेका छन्। त्यसैले आगामी दिनमा EUले कस्तो नीति लिनेछ त्यसले समग्र विश्व व्यवस्थामा नै असर पार्नेछ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा मोबाइल फोन चार्जर आयात संख्या स्मार्टफोनको तुलनामा 1.5 गुणा बढी देखिएको छ। साउनदेखि माघसम्म 30,02,859 थान मोबाइल चार्जर आयात हुँदा स्मार्टफोन आयात संख्या 12,29,957 रहेको भन्सार विभागको तथ्याङ्क छ। यस अवधिमा कुल 18 अर्ब 98 करोड 13 लाख 55 हजार रुपैयाँ बराबरका स्मार्टफोन आयात भएका छन्। यसबाट सरकारले 3 अर्ब 53 करोड 97 लाख 34 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको विभागले जनाएको छ। 30 लाख थान चार्जर आयात हुँदा 42 करोड 25 लाख 35 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। यसबाट सरकारले 12,79,040 रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली नेताहरूले युक्रेन युद्ध अन्त्य गर्नका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई थप दबाव दिन सहमत भएका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आयोजना गरेको इच्छुकहरूको गठबन्धनको भर्चुअल बैठकमा युरोपेली नेताहरूले युक्रेन युद्ध वार्ता मार्फत अन्त्य हुनुपर्ने र त्यसका लागि पुटिनलाई थप दबाव दिन आवश्यक भएको बताएका हुन्। बैठकमा सहभागी नेताहरूले युक्रेनलाई थप सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। बैठकमा प्रधानमन्त्री स्टार्मरसँगै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो, क्यानाडाका नयाँ प्रधानमन्त्री मार्क कार्नी, उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव मार्क रुटका साथै 26 देशका नेताहरू सहभागी रहेका थिए। बैठकमा युक्रेनलाई सैन्य र वित्तीय सहयोग गर्ने र रुसी राष्ट्रपति पुटिनले युद्धविराम प्रस्तावलाई समर्थन गरेको खण्डमा भविष्यको शान्ति प्रक्रियाबारे पनि छलफल भएको छ। बैठकमा बेलायती प्रधानमन्त्री स्टार्मरले पुटिनका लागि ढिलो वा चाँडो वार्ताको टेबलमा आउनुको विकल्प नभएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगितामा अपराजित यात्रा कायम राखेका छन्। पुलिस क्लबले मधेस प्रदेशमाथि 193 रनको शानदार जित निकाल्दा त्रिभुवन आर्मीले कोशी प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। दाङको लमहीमा हिजो भएको खेलमा पुलिसले दिएको 289 रनको लक्ष्य पछ्याउने क्रममा मधेस प्रदेश 26.1 ओभरमा अलआउट हुँदै 95 रनमा समेटियो। यसैबीच रूपन्देहीको सिद्धार्थनगर क्रिकेट मैदानमा भएको अर्को खेलमा त्रितराज दासको शतक मद्दतमा त्रिभुवन आर्मीले लगातार चौथो जित निकालेको छ। कोशी प्रदेशले दिएको 231 रनको लक्ष्य आर्मीले 47.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:12 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।